प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरू सबैजनालाई ख्रीष्टीय अभिवादन, जय मसीह। प्रभुको अनुग्रहमा फेरि हामी यसरी आज एकै ठाउँमा भेला भएर चाहिँ क्रिसमस मनाउँदैछौँ। हैन, अघि सञ्चालक भाइले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ जन्म जयन्ती होइन, यो चाहिँ जन्म उत्सव हो, हैन, क्रिसमस चाहिँ। र भाइले पनि भन्दै हुनुहुन्थ्यो कि आजभन्दा 2000 वर्ष अगाडि येशू यस संसारमा आउनुभयो परमेश्वरको पुत्र भएर, र उहाँले हामीहरूलाई नयाँ जीवन दिनुभयो, शान्ति दिनुभयो, आशिष दिनुभयो, अनन्त जीवन दिनुभयो। आमेन। त्यही खुसियालीमा आज तपाईँ र हामी यसरी रमाइलो गर्दैछौँ। थुप्रै कार्यक्रमहरू पनि बाँकी होला, र पनि तपाईँलाई म एकचोटि आजभन्दा एक वर्ष अगाडिको क्रिसमस याद गर्न अनुरोध गर्दछु। आजभन्दा एक वर्ष अगाडि पनि हामीले क्रिसमस मनाएका थियौँ। म पनि तपाईँहरूको साथमै थिएँ, तर हामी यो भवनमा थियौँ त थिएनौँ। हामी अर्को भवनमा अर्को ठाउँमा थियौँ अनि हामीले रमाइलो गरेर क्रिसमस मनाएका थियौँ अनि हामीले प्रार्थना गरेका थियौँ र परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो र यो जीवन जागृति मण्डलीलाई यति सुन्दर भवन दिनुभएको छ। हालेलुया। तपाईँहरूलाई बधाई पनि छ, साथै क्रिसमसको शुभकामना पनि छ। परमेश्वरले अझ धेरै आशिष दिनुभएको होस्। आमेन। अझ तपाईँलाई म अझ पछाडि लान चाहन्छु। पोहोर साल हामी अर्कै ठाउँमा थियौँ, होइन, परार साल त्योभन्दा अर्कै ठाउँमा थियौँ होला। र हिसाब गर्दै जाँदाखेरि मैले विचार गर्दै थिएँ, यो पटक आजको क्रिसमस चाहिँ मेरो 30औँ पटकको क्रिसमस हो। 30 पटकभन्दा अगाडि मैले क्रिसमस मनाउने मौका पाइनँ, तर यो पटक चाहिँ 30औँ पटक भएछ। अनि ती दिनहरूको पनि अलिअलि झल्को मलाई याद आउँछ। र 25-30 वर्ष अगाडि यो भेगमा मण्डलीहरू, चर्चहरू थिएन। 30 वर्ष अगाडि चर्च थिएन। अब अहिले यो भेग चाहिँ नागार्जुन नगरपालिका भएको छ। यो कति नम्बर वडा हो यो? हजुर, 7 नम्बर। म चाहिँ 1 नम्बरमा बस्छु, उता यो डाँडाको उतापट्टि 1 नम्बरमा बस्छु, तपाईँहरू 7 नम्बरमा। अनि त्यति बेला हामी प्रार्थना गर्थ्यौँ, प्रभु हाम्रो गाउँमा हाम्रो टोलमा मण्डली चाहियो तपाईँको आराधना गर्नको निम्ति। हामी प्रार्थना गर्थ्यौँ। टाढा भयो प्रभु, नजिकै घरको नजिक मण्डली चाहियो, वडा वडामा मण्डली चाहियो। अनि प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो। एउटा पनि चर्च नभएको इलाकामा, अहिले यो नागार्जुन नगरपालिकामा 10वटा वडाहरू छन्। त्यो 10वटा वडामा हामीले हिसाब गर्ने हो भने हिजोसम्म एउटा पनि मण्डली थिएन, तर प्रभुको अनुग्रहमा अहिले 50 भन्दा बढी मण्डलीहरू स्थापना भइसकेका छन्। हालेलुया। यो चाहिँ हाम्रो प्रार्थनाको उत्तर हो, किनभने हाम्रो परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, त्यसको जवाब दिनुहुन्छ, किनभने उहाँ अझै जीवित हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ। त्योभन्दा पनि अझ तपाईँलाई विगतमा लान चाहन्छु। आज किन संसारले नेपाललाई हेरिरहेको छ? यो सगरमाथा भएको एउटा सानो देश, यस्तो देश हो। हामी इतिहासमा पढ्छौँ कि मल्ल राजाहरू हुँदा केही मिसनरीहरू आएर प्रभुको सुसमाचार, प्रभुको प्रेम बाँड्ने कोसिस गरेका थिए, तर त्यति बेलाको माहौल अनुसार सफल हुन सकेन। राणाहरूको समय पनि केही मिसनरीहरू नेपालमा आएर सुसमाचार प्रचार गर्नुभएको थियो। केही राणा घर परिवारका व्यक्तिहरूले प्रभुलाई ग्रहण गर्नुभयो। राज परिवारभित्रका नि केही व्यक्तिहरूले प्रभुलाई ग्रहण गर्नुभएको थियो, तर त्यति व्यापक रूपले मण्डली स्थापना हुन सकेको थिएन। आजभन्दा 100 वर्ष अगाडि नेपालमा चर्चहरू थिएन। चर्च स्थापना हुन थालेको 2000 वर्ष भइसक्यो। जब प्रभु स्वर्ग जानुभयो त्यसपछि उहाँको चेलाहरूले मण्डली स्थापना गर्न थालेको कुराहरू हामी बाइबलमा पढ्छौँ कि कसरी पहिलो मण्डली स्थापना भयो, दोस्रो मण्डली स्थापना भयो, कसरी चाहिँ सुसमाचार युरोपसम्म पुगेर युरोपमा मण्डली स्थापना भयो, हैन, अफ्रिकामा मण्डली स्थापना भयो, हामी चर्च हिस्ट्रीमा पढ्छौँ। तर आजभन्दा 100 वर्ष अगाडि नेपालमा चर्चहरू थिएन, केही थोरै विश्वासीहरू थिए। उनीहरूले प्रार्थना गरे।
र पुरानोभन्दा पुरानो चर्चहरूले भर्खर गोल्डन जुब्ली मनाउँदैछन्, 50औँ वार्षिक उत्सव, 60औँ वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ। 100 वर्ष मनाएको, 100औँ वार्षिक उत्सव मनाएको चर्च नेपालमा हामी भेटाएका छैनौँ अझै। तर प्रभुको अनुग्रह र प्रभुको आशिष आज क्रिसमस मनाउँदै गर्दा हामीले प्रभुलाई धन्यवाद दिनुपर्ने कारण चाहिँ के हो भने, एक शताब्दी नबित्दै तपाईँ हाम्रो पुस्तामै एक शताब्दी अगाडि एउटा पनि चर्च नभएको देशमा आज हाम्रै पुस्तामा 15-20 हजारभन्दा बढी मण्डलीहरू स्थापना भइसकेका छन्। हालेलुया। एउटा पनि मण्डली थिएन नेपालमा, तर प्रभुले हाम्रै पुस्तामा हजारौँ मण्डली स्थापना भएको छ। त्यसैले प्रियहरू, परमेश्वरले अझै काम गर्दै हुनुहुन्छ। अस्तिको दिन डोल्पाको एकजना विश्वासी साथीसँग मेरो भेट भयो, डोल्पा पश्चिम हिमाली क्षेत्र। उहाँले भन्नुभएको थियो, हामी चर्च जानको निम्ति 4.5 घन्टा उकालो हिँडेर जानुपर्छ भन्नुभयो। 4.5 घन्टा, 10 बजे चर्च पुग्नको निम्ति 6:30 बजे नै, 5:30 बजे नै उहाँहरू चाहिँ घरबाट निस्किनुपर्छ। त्यस कारण हामीले क्रिसमस मनाउँदै गर्दाखेरि त्यस्ता ठाउँ जहाँ चाहिँ अझै पनि चर्च टाढा छ, प्रभुले त्यो ठाउँमा पनि नयाँ मण्डलीहरू दिनुभएको होस्, नयाँ मण्डली स्थापना भएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। आमेन। म एउटा खण्ड बाइबलबाट तपाईँहरूलाई पढेर सुनाउँछु। मत्तीको पुस्तक 2 अध्याय। जब येशू ख्रीष्टको जन्म भयो यो संसारमा, इजरायलको बेथलेहेम भन्ने ठाउँमा, त्यसपछि के भयो भनेर ऐतिहासिक घटनालाई हामीले हेर्नेछौँ। मत्तीको पुस्तक 2 अध्याय, यहाँ शीर्षकमा ज्योतिषीहरूको भेट भनेर लेखिएको छ। मत्ती 2 अध्याय। हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। यहाँ यरूशलेमको कुरा छ, हैन? राजा हेरोदको कुरा छ, यहूदिया प्रान्तको कुरा छ। यी सबै हैन ऐतिहासिक घटनाहरू हुन्। हुन त बाइबलमा थुप्रै हेरोदहरूको नाम छ, the Herod the great, हैन, हेरोद आन्टिपास, हेरोद आर्किलाउस, हेरोद फिलिप, थुप्रो हेरोद छ। र यहाँनिर चाहिँ हैन हेरोद राजाको समयमा येशूको जन्म भइसकेपछि पूर्वबाट ज्योतिषीहरू येशूलाई दण्डवत गर्न आएका, अर्थात् आराधना गर्न आएका, हैन, खोज्दै आउनुभएका थिए। कहाँबाट आएका थिए त? पूर्वबाट। हामी संसारको नक्सामा हेर्छौँ भने पूर्वबाट आएका छन् भन्छ। अब काठमाडौँबाट पूर्व, भक्तपुर पूर्व छ, बनेपा पूर्व छ, हैन, सिन्धुपाल्चोकतिर पूर्व पर्छ। तर यो बेथलेहेम हैन इजरायलबाट पूर्व हामी संसारको नक्सामा हेर्छौँ भनेदेखि त्यति बेलाको मेसोपोटामिया, हैन, बेबिलोन, अहिलेको इराक, इरान भएको देश, त्यो भाग चाहिँ पूर्वपट्टि पर्छ। सायद त्यहाँबाट ती ज्योतिषीहरू, ती बुद्धिमान मानिसहरू आएका हुन सक्छन्। उनीहरू आए र येशू कहाँ हुनुहुन्छ, हामी उहाँलाई भेट्न आयौँ, उहाँको तारा हामीले देख्यौँ। किनकि ज्योतिषीहरूले ग्रह ताराहरू अध्ययन गर्छन् अनि ग्रह ताराद्वारा उनीहरूले धेरै कुराहरू पत्ता लगाउँछन्। उनीहरू टाढाबाट आएका थिए, तर उनीहरूले जब तारा देखे, येशूको जन्मको सङ्केत समाचार दिने तारा देखे, अनि त्यो तारालाई पछ्याउँदै पछ्याउँदै उनीहरू बालक येशूलाई दण्डवत गर्न, बालक येशूलाई आराधना गर्न चाहिँ आएका थिए। 3 पद, जब हेरोद राजाले यो सुने तिनी बेचैन भए भनेर लेखेको छ। किनभने ज्योतिषले के भने, राजा चाहिँ कहाँ हुनुहुन्छ राजा? अनि हेरोद राजाले विचार गरे, ओहो म राजा छँदै फेरि अर्को राजा चाहिँ अब कहाँबाट उत्पन्न भयो, हैन? उसको मनमा शान्ति भएन। कतै अब मलाई चाहिँ त्यो राजाले, नयाँ राजाले हटाउने हो कि, मलाई मार्ने पो हो कि, सायद उसलाई डर थियो होला। अनि बाइबलमा लेखेको छ, जब त्यति बेलाको हेरोद राजाले यो सुने तिनी बेचैन भए, तिनीहरूसँग सारा यरूशलेम पनि बेचैन भयो।
अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम, यहुदाको मुलुकको गाउँ, त कुनै किसिमले यहुदाको शासकहरूको बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनभने तँबाट एकजना शासक निस्किआउनेछन् जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन् भनेर चाहिँ लेखिएको थियो। राजाले त्यति बेलाको विद्वान मानिसहरू, धर्मशास्त्र, नयाँ करार त त्यति बेला लेखिएको थिएन, तर पुरानो करारमा भएका भविष्यवाणीहरू, मुक्तिदाताको जन्म कहिले हुने हो, कहाँ हुने हो, यी सबै कुराहरू खोज तलास गरे। अनि हामी पढ्छौँ भनेदेखि येशूको जन्म हुनुभन्दा सयौँ वर्ष अगाडि नै मुक्तिदाता अथवा ख्रिस्ट चाहिँ बेथलेहेम भन्ने ठाउँमै जन्मनु पर्नेछ र मुक्तिदाता भई आउनुहुने परमेश्वरको पुत्र चाहिँ कन्याद्वारा गर्भधारण भएर जन्मनु हुनेछ। यस्ता भविष्यवाणी हामी बाइबलमा पाउँछौँ। कन्याबाटै उहाँको जन्म हुनुपर्नेछ, बेथलेहेम भन्ने ठाउँमा नै उहाँको जन्म हुनुपर्नेछ। त्यति मात्र होइन, येशूले गर्नुहुने काम, उहाँको मृत्यु, उहाँको बलिदान, होइन, उहाँको पुनरुत्थान, यी सबै कुराहरू चाहिँ उहाँको जन्मभन्दा अगाडि नै परमेश्वरले विभिन्न अगमवक्ताहरूद्वारा धर्मशास्त्रमा लेख्न लगाउनु भयो। आमेन। त्यसैले प्रियहरू, आज हामी रमाइलो गर्दैछौँ, नाचगान गर्दैछौँ, होइन, कति रमाइलो कार्यक्रम बाँकी होला। उहाँ सान्टा क्लज पनि रातो लुगा लाएर हेर्नुहोस् त, अगाडि उभिएर कस्तो रमाइलो गर्दै हुनुहुन्छ। उहाँको दारी पोहोर अलि छोटो थियो, यसपालि त दारी पनि कति लामो भएछ हेर्नुहोस् त, ल हेर्नुहोस्, होइन, कति सेतै भएर फुलिसक्यो। त्यसैले 2000 वर्षको इतिहासलाई हामी पल्टाउने कोसिस गर्नेछौँ। त्यसैले क्रिसमस मनाउँदै गर्दा हामीले भुल्नै नहुने कुरा चाहिँ के हो भने उहाँ कन्या मरियमको कोखबाट जन्मिनुभयो, उहाँ बेथलेहेम भन्ने ठाउँमा जन्मिनुभयो र जब बलिदान हुने बेला आयो, पहिला नै अगमवाणी भइसकेको थियो कि उहाँलाई उहाँको नजिकै साथीले धोका दिनेछ। नजिकै चेलाले धोका दिया हो नि, त्यो धोका दिने व्यक्तिले 30वटा चाँदीको सिक्कामा पक्राइदिनेछ। अनि त्यसपछि उहाँलाई भालाले घोचिनेछ, उहाँलाई कोर्रा लगाइनेछ, उहाँलाई मारिनेछ र त्यो दिनमा उहाँ अपराधीहरूसँगै हुनुहुनेछ भनेर लेखेको छ धर्मशास्त्रमा। उहाँ एक्लै हुनुहुन्थेन, दुईजना अपराधीहरूलाई पनि त्यो दिन क्रुसको मृत्युदण्ड दिएको थियो। त्यसकारण यहाँसम्म लेखिएको छ कि उहाँलाई धनी मानिसको चिहानमा राखिनेछ। बाइबल पढ्यौँ भने हामी थाहा गर्छौँ, जब येशू ख्रीष्टको मृत्यु भयो अनि अरमाथियाको योसेफ भन्ने व्यक्तिको चिहानमा लगेर उहाँलाई राखियो। उहाँले भन्नुभएको थियो, म तेस्रो दिन बौरी उठ्नेछु। अनि आफ्नो प्रतिज्ञा अनुसार र धर्मशास्त्र अनुसार उहाँ मरेको तेस्रो दिनमा बौरी उठ्नुभयो र 40 दिनपछि उहाँ स्वर्गारोहण हुनुभयो अथवा शरीरै लिएर स्वर्गमा जानुभयो भनेर बाइबलमा लेखिएको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भनेदेखि उहाँले भन्नुभएको छ, मेरो पिताको घरमा थुप्रै बस्ने ठाउँहरू छन्, म तिमीहरूलाई लिन आउनेछु। आमेन। र बाइबलको भविष्यवाणीहरू पुरा हुँदै गइरहेको देख्दा र अहिले संसारको वर्तमान परिस्थितिलाई हेर्दाखेरि धेरै विद्वानहरूले यो भविष्यवाणी गरेका छन्, येशू चाहिँ तपाईँ र मलाई लिन अथवा मण्डलीलाई लिन यही पुस्तामा बादलमा देखा पर्नुहुनेछ। हालेलुया। यस्ता धेरै प्रमाणहरू छन् जसले गर्दाखेरि प्रभुको अनुग्रह भयो भने विगतको पुस्ताले नदेखेको प्रभुको आगमन हाम्रो पुस्ताले तपाईँ र मैले येशूलाई बादलमा आउँदै गरेको देख्नु पाउनेछौँ। आमेन। म पढ्नेछु 7 पदबाट। के भयो त्यति बेला जब हेरोद राजाका ज्योतिषीहरू आए, त्यसपछि ज्योतिषीहरूले के गरे त? 2 अध्यायको 7 पद। तब हेरोदले ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। राजा बेचैन थिए, ऊ यहुदियाको राजा थियो। अब फेरि अर्को राजाको जन्म भयो भन्दै ज्योतिषीहरू खोज्दै आएका छन्। अनि उनीहरूले गुप्तमा लगाएर सोध्छ, होइन तिमीहरूले त्यो राजाको तारा कुन बेला देखेको? पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेट्टाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। राजाले के भन्यो ज्योतिषीहरूलाई? गएर खोज र त्यो बालक, त्यो मुक्तिदाता, त्यो राजा भएर जन्मने बालकलाई म पनि गएर दण्डवत गर्नेछु भनेर उसले भन्न त भन्छ। तर त्यति बेला उसले एउटा ठुलो षड्यन्त्र बनाइसकेको हुन्छ। त्यो बालकलाई दण्डवत गर्ने होइन, त्यो बालकलाई चाहिँ मार्ने चाहिँ राजाले अथवा येशूलाई चाहिँ मार्ने चाहिँ उसले षड्यन्त्र रचेको हुन्छ। 9 पद, तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। आमेन। त्यसमा हामी बुझ्छौँ कि राजा कहाँ चाहिँ फर्केर नजानु है भनेर जब सपनामा उनीहरूले त्यो दर्शन पायो, त्यो खबर पायो, त्यसपछि तिनीहरू अर्कै बाटो भएर राजालाई नभेटिकन आफ्नो देशतिर गए भनेर यहाँ लेखिएको छ। त्यसैले हामी क्रिसमस मनाउँदै गर्दाखेरि यी ऐतिहासिक सत्यता, यी ऐतिहासिक घटनाहरूलाई हामीले मनन पनि गर्नुपर्छ। ती ज्योतिषीहरू आएर त्यो बालक येशूलाई के गरेको छ? दण्डवत गरेको छ, हैन? आराधना गरेको छ। त्यति मात्र होइन, उनीहरूले चाहिँ येशूको निम्ति उपहारहरू लिएर आएको छ। त्यो बालक येशूको निम्ति टाढादेखि उपहार लिएर आएको छ। उपहार पनि चान्चुने सस्तो उपहार होइन, महँगो महँगो उपहारहरू। हेर्नुहोस् त के के लिएर आएको थियो। सुन, सुन अब अहिले लगभग 1.5 लाखभन्दा माथि एक तोला सुनको चाहिँ मूल्य छ। एक तोला सुनको 1.5 लाख जस्तो भाउ छ। उनीहरूले सुन लिएर आए, सुगन्धित धूप, एकदम बहुमूल्य सुगन्धित धूप र मुर्र पनि एकदम बहुमूल्य पदार्थ हो। तीन चिजहरू उनीहरूले प्रभु येशूलाई भेटेर हैन दर्शन गर्दाखेरि, दण्डवत गर्दाखेरि भेटी चढाउनको निम्ति ल्याएको तीनवटा कुराहरू एकदम बहुमूल्य कुराहरू, हैन, सुन, सुगन्धित धूप र मुर्र। सुन, सुगन्धित धूप र मुर्र, यी बहुमूल्य कुराहरू उनीहरूले के गरे? भेटी चढाए भनेर बाइबलमा लेखिएको छ। त्यसैले आज हैन यो 2081 सालको क्रिसमस मनाउँदै गर्दा र आउने साल अब नजिकै एक हप्तापछि इस्वी सम्वत 2025लाई हामी स्वागत गर्दै गर्दाखेरि हामीले मनन गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि बाइबलमा हामी मत्तीको पुस्तक र लुकाको पुस्तकमा पढ्छौँ भनेदेखि मानिसहरूले मात्रै खुसी मनाएको होइन, येशूको जन्म हुँदाखेरि स्वर्गबाट स्वर्गदूतहरूको झुन्ड दल पृथ्वीमा खडा भएर चाहिँ गीत भजनहरू गाएको, नाचगान गरेको कुराहरू यहाँ लेखिएको छ। र यहाँ हामीले पढ्यौँ कि ती ज्योतिषीहरू जो चाहिँ पूर्वबाट आएका थिए, लामो यात्रा गरेर आएका थिए, तारालाई पछ्याउँदै पछ्याउँदै, र जब येशू ख्रीष्टलाई भेटे, त्यो बालक, भर्खरै जन्मेको बालकलाई पनि उनीहरूले के गरे? दण्डवत गरे, आराधना गरे, अनि बहुमूल्य कुराहरू सुन चढाए, सुगन्धित धूप चढाए र मुर्रका भेटी चढाए भनेर लेखिएको छ। किन? किनभनेदेखि उनीहरूलाई थाहा थियो येशू ख्रीष्ट राजा भएर आउनुभएको छ, उहाँको राज्य अन्त हुने छैन, होइन, उहाँको राज्य संसारभरि फैलिनेछ र उहाँ परमेश्वरको पुत्र भएर यस धरतीमा आउनुभएको कारणले गर्दा होइन, परमेश्वरलाई उनीहरूले बहुमूल्य कुराहरूद्वारा स्वागत गरेको, भेटी चढाएको कुराहरू यहाँ लेखिएको छ। हालेलुया। त्यसरी आज हामीले चान्चुने व्यक्तिको जन्मोत्सव होइन, होइन, राजाहरूको राजा भई आउनुहुने। बाइबलमा स्पष्ट लेखेको छ, उहाँको राज्य अन्त्य हुने छैन, उहाँको राज्य बढ्दै जानेछ। मैले सुरुमा उदाहरण दिएँ, यही नगरपालिकामा आजभन्दा 25-30 वर्ष अगाडि चर्च थिएन, आज 50 भन्दा बढी चर्चहरू भइसक्यो। यो नेपाल भन्ने देश 100 वर्ष अगाडि चर्च थिएन, तर 100 वर्ष नपुग्दै आज हजारौँ, होइन, कसैले 15,000 भन्छन्, कसैले 20,000 भन्छन्, कसैले 25,000 पनि भनेका छन्। किनकि हरेक दिन मण्डली स्थापना भएको छ। हाम्रो दुईटा छिमेकी देशहरूलाई पनि हामी सम्झिनुपर्छ। अलि व्यापक रूपमा चर्च वृद्धि हुने देशमा चाहिँ चाइना, जुन हाम्रो उत्तरी छिमेकी देश हो। नेपालमा त 3 करोड मात्रै मानिसहरू छन्, तर चाइना भनेको 150 करोड जति मानिसहरू चाइनामा छन्, संसारको सबभन्दा बढी जनसङ्ख्या भएको। भारत 1 अरब 40 करोड, 1 अरब 50 करोड, हाम्रो दुवैतिर यस्तो विशाल देशहरू छन्। ती देशहरूमा पनि मण्डली व्यापक रूपमा वृद्धि हुँदैछ। भुटान, होइन, त्यसपछि आएर यो अहिले तपाईँले सुन्नुभएको छ कि छैन, मुस्लिम देशहरू, खाडी क्षेत्रहरू, त्यहाँ पनि प्रभुको राज्य बढ्दै गएका छन्। हिजोसम्म क्रिसमस नमनाएकाहरूले आज बाइबलको सत्यतालाई बुझेर मुस्लिम देशमा पनि उनीहरू लुकेर भए पनि क्रिसमस मनाउँदैछन्। हालेलुया। त्यसैले हामी खुसी हुनुपर्छ। यो संसारमा 8 अरबभन्दा बढी मानिसहरू छन्, तर आज क्रिसमस चाहिँ लगभग एक तिहाई, होइन, लगभग 3 अरब मानिसहरूले आजको दिन क्रिसमस मनाउँदैछन्। यो कोठामा कति होला? हामी 100 होला, होइन, लगभग 100 जना हामी होला। तर याद गरौँ, आज नेपालमा भएको 20-25 हजार मण्डलीले पनि क्रिसमस मनाउँदैछ र संसारमा हेर्ने हो भने लगभग 3 अरब मानिसहरूले आज परमेश्वरको आराधना गर्दै, खुसियाली मनाउँदै, शुभकामना दिँदै, होइन, राम्रो राम्रो लुगा लगाउँदै, मिठो मिठो खानेकुराहरू खाँदै, उपहारहरू दिँदै क्रिसमस मनाउँदैछौँ। हाम्रो लागि यो खुसीको कुरा होइन र? हालेलुया। त्यसैले हामी रमाउनुपर्छ। आज यो जीवन जागृति मण्डली प्रभुले यस ठाउँमा राख्नु भएको छ, होइन, यसको उद्देश्य के हो? हामी प्रार्थना गरौँ। त्यो डोल्पा जस्तो ठाउँ जहाँ चाहिँ अझै पनि चर्च जानको लागि 4-5 घन्टा हिँडेर जानुपर्छ, प्रभुको अनुग्रह भयो भने हामीले त्यो ठाउँमा गएर पनि प्रभुको राज्यको निम्ति काम गर्नुपर्छ। यहाँ ती ज्योतिषीहरूले सुन, सुगन्धित धूप र मुर्राहरू ल्याएर चाहिँ प्रभुलाई भेटी चढाएको, प्रभुलाई आदर गरेको कुराहरू लेखेको छ। त्यसकारण अब बहुमूल्य कुराहरू उपहार दिने कुरा राम्रो कुरा हो। अब यदि हामीसँग बहुमूल्य कुराहरू छैन भनेदेखि हाम्रो हृदयको भेटी, हाम्रो प्रार्थना, हाम्रो मनले गरेको समर्पणता, प्रतिज्ञा, प्रतिबद्धता, होइन, हामीले गर्ने सुसमाचारको काम, हामीले गर्ने अरूलाई गर्ने सहयोग, अरूलाई गर्ने माया प्रेम, त्यो द्वारा पनि हामी परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ। आमेन। र अन्तमा तपाईँलाई क्रिसमसको सुसन्देश र क्रिसमसको शुभकामना दिएर बिदा हुँदै गर्दाखेरि, होइन, यो एउटा आनन्दको क्षण हो, यो एउटा राम्रो लुगा लगाएर खुसी हुने क्षण हो, आफ्नो छिमेकीहरूलाई प्रेम गर्ने, होइन, उपहार दिने क्षण हो। किनकि बाइबलमा लेखेको छ, ती टाढाबाट आएका ती ज्योतिषीहरूले सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए भनेर बाइबलमा लेखेको छ। त्यसैले रमाइलो गर्दै गर्दा हाम्रो उपहारहरू साटासाट गर्ने, होइन, अरूलाई सहयोग गर्ने र प्रभुलाई मनपर्दो भेटी चढाउने समय पनि यो क्रिसमस हो। आमेन। एकजना बाइबल टिचर हुनुहुन्थ्यो, मलाई बाइबल पढाउनु भएको, फिलिपिन्स भन्ने देशबाट आउनुभएको। उहाँले बताउनु भएको एउटा घटना म बताएर अन्त गर्न चाहन्छु।
उहाँले के भन्नुभयो भने उहाँको जीवन गवाई, बाइबल कलेजमा पढ्नुभयो र पछि प्रभुको बोलावट पाएर गाउँमा गएर उहाँले के गर्नुभयो, सुसमाचार प्रचार गर्न जानुभयो। र आजभन्दा 30-40 वर्ष अगाडि नेपाल, भारत, चीन, होइन, Malaysia, Hong Kong, Thailand, Japan, Korea, अघि भाइले कोरियाको कुरा गर्दै हुनुहुन्थ्यो, र फिलिपिन्स, यो देशहरू गरिब देशहरू नै थिए। र गाउँमा गयो अनि उहाँले प्रचार गर्न थाल्नुभयो। त्यहाँ सहरको जस्तो सुविधा थिएन, गाडी थिएन, होइन, बिजुली थिएन। अनि उहाँले चाहिँ गाउँमा गएर बच्चाहरूलाई पढाउने, त्यति बेला त्यहाँ त्यो गाउँ जुन गाउँमा उहाँ जानुभएको थियो होइन, त्यहाँ चाहिँ मान्छेहरू किसान अनि कुलतमा परेका मानिसहरू, जुवा तास खेल्ने, घरमा झैझगडा, श्रीमान श्रीमती जहिले पनि झगडा गर्ने, बच्चाहरूलाई स्कुलै नपठाउने, त्यस्तो ठाउँमा गएर उहाँले के गर्नुभयो, बाइबल लिएर गएर परमेश्वरको सन्देश चाहिँ बाँड्न थाल्नुभयो। हालेलुया। अब त्यो जाँडरक्सी खाने, जुवा तास खेल्नेहरूले त प्रभुलाई विश्वास गरेनन्, तर सारा यस्ता बालकहरूलाई उहाँले बोलाउनु भयो, अनिखेरि लेख्न पढ्न सिकाउनु भयो, अङ्ग्रेजी गीतहरू सिकाउनु भयो। बिस्तारै सुसमाचारको काम गरेर चाहिँ त्यो ठाउँमा चाहिँ उहाँले मण्डली स्थापना गर्नुभयो। हालेलुया। अब भयो के भनेदेखि उहाँ एकजना विश्वासीको घरमा सुत्नुहुन्थ्यो, घरमा बस्नुहुन्थ्यो र उहाँलाई चाहिँ उहाँ सुत्ने खाट चाहिँ कुखुराको खोरको माथि थियो अरे। अनि के हुन्थ्यो, राति त्यो कुखुराको खोरमा त उडुस उपियाँहरू हुन्छ, र रातभरि चाहिँ उडुसले टोक्ने, उपियाँले टोक्ने, लामखुट्टेले टोक्ने, होइन, बिजुली छैन। अनि उहाँले प्रार्थना गर्नुभयो, प्रभु म सहरमा हुर्किएर राम्रोसित शिक्षा दीक्षा पाएको व्यक्ति, तपाईँ यो गाउँमा ल्याउनु भयो, यहाँको मान्छेहरू एकदम खराब छ, जाँडरक्सी खाने, झगडा गर्ने, श्रीमतीलाई पिट्ने, बालबच्चालाई स्कुल नपठाउने, आपराधिक काममा लाग्ने, प्रभु तपाईँले मलाई गलत ठाउँमा पठाउनु भयो क्या हो, म फर्केर जाउँ कि क्या हो भनेर उहाँले विचार गर्दै हुनुहुन्थ्यो। तर परमेश्वरले त्यस्तो ठाउँको मानिसहरूलाई पनि प्रेम गर्नुभएको कारणले गर्दा उहाँ फर्किनु भएन, त्यहाँ नै मण्डली स्थापना भयो। बिस्तारै बिस्तारै त्यो गाउँ चाहिँ परिवर्तन हुन थाल्यो। 1 वर्ष 2 वर्ष बित्दै गयो। जब 10 वर्ष त्यो गाउँमा उहाँले परिश्रम गर्नुभयो, हैन, उपियाँ उडिसको टोकाइ, गरम त्यत्तिकै, त्यस्तो ठाउँमा पनि उहाँले हरेस नखाइकन सेवा गर्नुभयो मानिसहरूलाई। त्यसपछि के भयो, 10 वर्षपछि, 10 वर्ष अगाडि एक कक्षामा पढ्ने विद्यार्थीहरू, बच्चाहरू 10 वर्षपछि एसएलसी दिएर कलेज जान थाले। बिस्तारै त्यो गाउँको कुलतहरू, झैझगडाहरू कम भएर गयो। अनि मानिसहरू धनी हुन थाले, उनीहरूको खेतीपातीहरूमा प्रभुले आशिष दिनुभयो, कतिजनाले जागिर पाए। अनि त्यो गाउँ चाहिँ के भयो, अब अर्कै हुन थाल्यो। अनि क्रिसमस आयो, 10 वर्ष बिते, 11औँ वर्ष क्रिसमसमा चाहिँ त्यो मण्डलीका विश्वासीहरू, अब भनौँ न अहिले तपाईँहरूले 100-150 जना, उनीहरू पनि 200-300 जना विश्वासीहरूले सल्लाह गर्नुभएछ, यदि आजभन्दा 11 वर्ष अगाडि यो पास्टर हाम्रो गाउँमा आएर हामीलाई सुसमाचार नसुनाएको भए, मण्डली स्थापना नगरेको भए हामी अझै जाँड रक्सीमै डुबिरहेका हुन्थ्यौँ, झगडा गरिरहेका हुन्थ्यौँ, हाम्रो छोराछोरी कुलतमा हुन्थ्यो, कोही चोर बन्थ्यो, कोही पाकेट मारा बन्थ्यो, होइन, हामीले स्कुल पढाउन सक्दैनथ्यौँ। तर यो मानिसलाई प्रभुले यो गाउँमा पठाएर सहर छोडेर गाउँमा आएर हाम्रो सेवा गर्नुभयो। 10 वर्ष, 11औँ वर्ष भयो, हाम्रो जीवनशैली बदलियो, हाम्रो बच्चाहरू अब कलेज जान थालेका छन्, कोही डक्टर बन्दैछ, कोही इन्जिनियर, कोही पाइलट बन्दैछन्। सबै कुरा चाहिँ परमेश्वरले यो पास्टरलाई यो गाउँमा पठाउनु भएको कारणले गर्दा यो सम्भव भएको हो। अब क्रिसमस आयो, अब उनीहरूले यो पनि पढ्यो होला सायद, त्यो ज्योतिषीहरूले सुन, धूप, होइन, मुर्र बहुमूल्य भेटी चढाए, हामीले यसपालि पास्टरलाई उपहार दिनुपर्छ भनेर विचार गर्नुभएछ विश्वासीहरूले। अब 10वटा क्रिसमस कसरी मनायो थाहा भएन, तर 11औँ पटकको क्रिसमस मनाउँदै गर्दा विश्वासीले सल्लाह गरेर उपहार किन्नु भएछ गुरुबाको निम्ति, पास्टरको निम्ति। कसको निम्ति? पास्टर गुरुबाको निम्ति। अनि क्रिसमसको बिहान होइन यत्रो बाकस लिएर चाहिँ विश्वासीहरू अगुवाहरू पास्टरको घरमा जानुभएछ, अनि ढकढक ढकढक गर्नुभएछ। ल पास्टर खुसी भयो, यसो हेरेको त अब यत्रो पोका पनि लिएर आएको छ बाकस। ओहो प्रभु धन्यवाद, होइन मेरो विश्वासीहरूले पक्कै पनि मलाई केही उपहार लिएर आउनुभएको होला भनेर ल आउनुहोस् आउनुहोस् भनेर अगुवाहरू अब 10-12 जना आउनुभएको थियो, भित्र लानुभएछ।
अनि भन्नुभएछ त्यो विश्वासीहरूले, हेर्नुहोस्, यदि तपाईँ यो गाउँमा नआउनु भएको भए अथवा परमेश्वरले तपाईँलाई यो गाउँमा नपठाउनु भएको भए हाम्रो जीवन कस्तो थियो, हाम्रो बच्चाहरू कस्तो थियो। तर आज परमेश्वरले तपाईँलाई यो गाउँमा पठाउनु भयो। तपाईँको दुःख कष्ट हामीलाई थाहा छ। हामीले तपाईँलाई कुखुराको खोरमाथि सुतायौँ, उपियाँ उडुसले टोक्यो, लामखुट्टेले टोक्यो, कतिचोटि तपाईँ बिरामी हुनुभयो, र पनि तपाईँले हामीलाई प्रेम गर्न छोड्नु भएन, हाम्रो बच्चाहरूलाई पढाउन छोड्नु भएन। आज हाम्रो बच्चाहरू कलेज युनिभर्सिटी पढ्दैछन्। हाम्रो खेतीपातीमा चाहिँ प्रभुले आशिष दिनुभएको छ, हामी धनी भएका छौँ। हालेलुया। यसपालि हामी मिलेर तपाईँको निम्ति उपहार लिएर आएका छौँ भनेर विश्वासीले के भन्नुहुन्छ, पास्टरलाई भन्नुभएछ, ल ह्याप्पी क्रिसमस, मेरी क्रिसमस, यो उपहार चाहिँ तपाईँ लिनुहोस् भनेर गुरुबा गुरुआमालाई त्यो उपहार दिएर प्रार्थना गरेर उनीहरू जानुभएछ। अब पास्टरको मनमा भयो, होइन के चाहिँ होला यो बाकसभित्र, त्यो ठुलो बाकस रहेछ। अनि श्रीमान श्रीमती ढोका लगाएर यो खोलौँ न खोलौँ, उपहार हेरौँ। अनि के उहाँले कागजको त्यो प्याक गरेर आउँछ नि त उपहारलाई, त्यो खोलखाल पारेर त्यो बाक्सा च्यात्नु भएछ। त्यो अगाडिको बाकस च्यात्दाखेरि त्यो भित्र अर्को एउटा अलिकति सानो बाकस राखेको रहेछ। ओहो, पक्कै बहुमूल्य कुरा हुनुपर्छ। दुईटा बाकस प्याक गरेको नि, पहिला एउटा बाकस निकाल्दाखेरि त्यो भित्र अर्को बाकस रहेछ। अब यहाँ पक्कै केही बहुमूल्य कुरा हुनुपर्छ, टुटफुट नहोस् भनेर दुई दुईटा बाकसभित्र राखेर प्याक गर्नुभएको रहेछ। ल ल छिटो त्यसलाई पनि च्यात। अनि गुरुआमाले चक्कु सक्कु कैँची ल्याएर त्यो दोस्रो बाकस पनि च्यात्दाखेरि त्यो भित्र फेरि अलिकति अर्को सानो बाकस रहेछ। पहिला बाकस यत्रो थियो, त्यो भित्र यत्रो बाकस, त्यो बाकस च्यात्दाखेरि अर्को अलिक सानो बाकस निस्केछ। होइन के हो आज रमाइलो गरे अब विश्वासीहरूले, पहिला त बाकस यत्रो हुँदा त पास्टरको मन पनि ठुलो थियो, अब त त्यो भित्र त सानो बाकस, त्यो भित्र फेरि अलिक सानो बाकस, त्यो सानो भयो नि खोल न, त्यो खोलेको त्यो भित्र पनि अझ सानो बाकस रहेछ, केही आउँदैन, खालि बाकस बाकस मात्रै आउँछ। र त्यो पनि खोलौँ अब, होइन पास्टर चाहिँ निराश भइसक्यो, यत्रो बाकस देखेको अब यत्रो भइसक्यो बाकस। अब हुँदा हुँदा त्यसलाई च्यात्दाखेरि फेरि त्योभन्दा पनि सानो यत्रो बाकस रहेछ। होइन के गरे अब आज विश्वासीहरूले, होइन उपहार ल्याएको यत्रो बाकस खोल्दा खोल्दा कागजमा कागज मात्रै छ, कागजभित्र कागजको बाकस, कागजको बाकसभित्र अर्को कागजको बाकस गर्दा त्यहाँ त सानो यत्रो बाकस निस्केछ। त्यो बाकसभित्र एउटा चिठी रहेछ। अनि त्यही लेखेको थियो चिठीमा, अघि मैले भने नि तपाईँलाई धेरै धन्यवाद, परमेश्वरले तपाईँलाई यो गाउँमा पठाउनु भयो, हामीलाई प्रेम गर्नुभयो, हाम्रो निम्ति धेरै मिहिनेत गर्नुभयो, तपाईँ रोगी हुनुभयो, बिरामी हुनुभयो, कतिचोटि तपाईँलाई हामीले यो गाउँबाट निकाल्न कोसिस गऱ्यौँ, पिट्न कोसिस गऱ्यौँ, र पनि तपाईँ हरेस खानु भएन, भाग्नु भएन, हामीलाई प्रेम गर्नुभयो। बाइबलमा त्यही लेखेको छ नि, परमेश्वरले हामीप्रति उहाँको प्रेम यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी हुँदै येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो। आमेन। रोमी 5:8। त्यसैले आज तपाईँ क्रिसमसको बेलामा तपाईँलाई हामीले उपहार दिन आएका छौँ र त्यो उपहार चाहिँ अरू केही नभएर तपाईँ कहिले सहर जानुपर्छ, कहिले गाउँ गाउँ जानुपर्छ, कहिले कहाँ कार्यक्रममा जानुपर्छ, त्यही भएर हामी सबै मिलेर चाहिँ तपाईँको लागि चाहिँ एउटा कार किनेका छौँ, गाडी किनेका छौँ र यो बाक्सभित्र चाहिँ गाडीको साँचो छ भनेर के गर्छ र साँचो चाहिँ त्यो बाक्साभित्र रहेछ। हालेलुया। किन ठुलो बाकस सानो हुँदै सानो हुँदै सानो हुँदै गयो भन्दा सानो बाकसमा चाहिँ के रहेछ, चिठी र कारको चाहिँ चाबी रहेछ। हालेलुया। अनि त्यसपछि अब सानो भएको मन फेरि ठुलो भएछ पास्टरको। हालेलुया। उहाँले त्यो मण्डलीको विश्वासीहरूले पास्टरलाई कार किनेर दिनुहुन्छ भनेर न त कहिले प्रार्थना गरेको थियो, न कहिले सोच्नु भएको थियो, तर प्रभुले आश्चर्य कर्म गर्नुभयो। त्यही गाउँका मानिसहरूले चाहिँ पास्टरलाई चाहिँ क्रिसमसको बेलामा के उपहार दिनुभयो? कार उपहार दिनुभयो। र त्यो कार पाउने पास्टर मै हुँ भनेर त्यो हाम्रो बाइबल टिचरले पढाउँदाखेरि आफ्नो गवाही दिनुभएको र मैले फेरि तपाईँलाई सुनाउँदै गएको छु। अनि उहाँले अन्तिममा सोध्नु भएको थियो, त्यति बेला हामी धेरै मण्डलीका पास्टरहरू थियौँ, अगुवा दाजुभाइ दिदीबहिनीहरू थियौँ। उहाँले सोध्नु भएको कुरा चाहिँ मेरो जीवनमा फिलिपिन्स भन्ने देशमा परमेश्वरले त्यो गर्नुभएको आश्चर्य कर्म नेपालमा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर सोध्नुभयो। तपाईँहरू के भन्नुहुन्छ, त्यो आश्चर्य कर्म परमेश्वरले नेपालमा गर्न सक्नुहुन्छ? हालेलुया।
मैले सुन्दै थिएँ भक्तपुरको एकजना पास्टरलाई क्रिसमसको बेलामा त्यो मण्डलीका विश्वासीहरूले पनि त्यसै गरी कार उपहार नेपालमा पनि दिइसक्नु भएको छ। हालेलुया। किनकि बाइबलले दिन सिकाउँछ। बाइबलको शिक्षा चाहिँ के हो भने परमेश्वरले आफ्नो पुत्र दिनुभयो, हैन? यहाँ ज्योतिषीहरूले सुन, सुगन्धित धूप र मुर्रको भेटी दिए। बाइबलले चाहिँ दिन सिकाउँछ। यो सत्यता हो। दिनेहरू जीवनभरि दिएरै जिउनेछन्। आमेन। दिनेहरू, हामी दिने हृदय हुनेहरू चाहिँ जीवनभरि दिएको दिएमा जिउनेछन्, तर माग्नेहरू चाहिँ जीवनभरि मागी मागी जिउनेछन्। त्यसैले हैन, दिएर जिउने कि माग्ने भएर जिउने, त्यो चाहिँ हाम्रो मनोवृत्ति, हाम्रो सोचाइ हो। बाइबलमा हेर्छौँ भनेदेखि ज्योतिषीहरूले बहुमूल्य कुराहरू दिए। त्यो फिलिपिन्सको विश्वासीहरूले पास्टरलाई कार उपहार दिनुभयो। अब फेरि तपाईँले सोच्नुहोला, होइन, यो मान्छेलाई त हाम्रो पास्टरले सिकाएर ल्याउनु भयो क्या हो, अर्को साल कार दिनुपर्ने हो क्या हो भनेर सोच्नुभयो होला। प्रभुले अनुग्रह गर्नुभयो भने, प्रभुले यत्रो भवन त दिनुभयो भने के प्रभुको निम्ति एउटा कार, एउटा गाडी असम्भव छ र? अब असम्भव छैन। त्यसैले प्रिय, बाइबलले चाहिँ तपाईँ र मलाई दिन सिकाएको छ। दियो त तिमीलाई दिइनेछ। र दिनेहरू जीवनभरि दिएर नै जिउनेछन्, तर माग्नेहरू चाहिँ मागी मागी जिउनेछन्। एउटा पत्रकारले त्यो रत्न पार्कतिर एउटा भिखारीको इन्टरभ्यू लियो कि, भिखारीको बाटोमा मागी बसेको हुन्छ नि, यसो कचौरा लिएर भिख माग्न बसेको हुन्छ। अब त्यो पत्रकार पनि ठुल्ठुलो नेताहरूको इन्टरभ्यू लिनु, होइन, ठुल्ठुलो व्यापारीको लिनु, पढे लेखेको मान्छेको लिनु, त्यो भिखारीको चाहिँ इन्टरभ्यू अन्तर्वार्ता लिन गएछ, पुरा माइक लगेर क्यामेरा लिएर। अनि सोधेछ प्रश्न भिखारीलाई, कस्तो पत्रकार होला त्यो भिखारीका किन जानु पर्यो? भिखारी दाई, तपाईँ यति गरिब भएर यसरी बाटोमा बसेर कचौरा थापेर रुमाल थापेर भिख माग्दै हुनुहुन्छ, तपाईँको बुवा त यस्तो थिएन होला नि, तपाईँको बुवाको पेसा के हो? मेरो बुवा पनि भिखारी हो भनेछ। अनि हजुरबा त होइन होला नि, हजुरबा पनि भिखारी हो, वंशावली नै भिखारी, बाजे पनि भिखारी, छोरा पनि भिखारी, अब नाति ऊ पनि भिखारी। तपाईँको छोराछोरी छ कि छैन? छ। अनि छोराछोरीलाई के बनाउने? अब के बनाउने? बाजे पनि भिखारी, बाउ पनि भिखारी, म पनि भिखारी, मेरो छोराछोरीलाई पनि अहिलेदेखि मैले भिख माग्न सिकाइरहेको छु। जस्तो जीवनशैली, जस्तो सोचाइ भयो, मान्छे त्यस्तै हुन्छ। तर बाइबलले चाहिँ भिखारी होइन, दिने, भिख दिन सक्ने, होइन, भेटी चढाउन सक्ने, मानिसलाई आशिष दिन सक्ने, सहयोग गर्न सक्ने मानिसहरू चाहिँ तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। हाम्रो परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ, होइन? प्रभुले यो मण्डली भवन कति महिना भयो, कुन महिनामा तपाईँहरू यो भवन उद्घाटन गर्नुभयो? कुन महिनामा हो तपाईँहरू यो नयाँ भवनमा आउनुभएको? हजुर, जेठमा हो। जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, 7 महिना भयो। मैले अघि नै भने, पोहोर साल पनि क्रिसमसमा म तपाईँहरूसँगै थिएँ, तपाईँहरूसँग नै मैले बाइबलबाट बाँडेको हो, तपाईँहरूसँग मैले प्रार्थना गरेको हो, तपाईँहरूसँग गीत भजन गाएको हो। याद गर्नुहोस्, धेरै टाढै जानु पर्दैन, पोहोरको ठाउँ, पोहोरको अवस्थालाई याद गर्नुहोस् र आजको अवस्थालाई याद गर्नुहोस्। र जहिले पनि हामीले विगतलाई हेर्दाखेरि वर्तमान होइन, भविष्य, उज्जवल भविष्यको पनि प्रभुले हामीलाई प्रकाश दिनुहुनेछ। योभन्दा पनि सुन्दर कुराहरू जीवन जागृति मण्डलीको निम्ति परमेश्वरले तयार गर्दै हुनुहुन्छ। आमेन भनौँ न। योभन्दा पनि ठुलो आशिषहरू होइन, मैले देख्दैछु, हेर्नुहोस् त कति बालबच्चाहरू, जवानहरू। कल्पना गर्नुहोस्, आजको 5 वर्षपछि, आजको 10 वर्षपछि यो मण्डली कुन स्थानमा पुग्छ, यो मण्डलीबाट कतिवटा झुन्डहरू स्थापना हुन्छ, अनि कुन कुन ठाउँमा प्रभुले चाहिँ तपाईँलाई पुर्याउनु हुनेछ, त्यसको निम्ति प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँहरूलाई यो सालको क्रिसमस मनाउँदै गर्दा र नयाँ साललाई स्वागत गर्दै गर्दा नयाँ दर्शन र प्रकाश पनि अवश्य दिनुहुनेछ। हालेलुया। तपाईँलाई क्रिसमसको धेरै धेरै शुभकामना। होइन, सञ्चालक भाइ कता जानुभयो? म वचनलाई यहीँ राख्नेछु र याद गरौँ कि क्रिसमस आज संसारले मनाउँदैछ, हामी पनि त्यो खुसीमा सहभागी हुँदैछौँ। रमाइलो कार्यक्रमहरू थुप्रै छ र प्रभुलाई हामी धन्यवादी हुनुपर्छ, हैन? प्रभुलाई प्रसन्न पार्ने कामहरू गर्नुपर्छ। र त्यो फिलिपिन्समा भएको काम होस् या अमेरिकाको भएको काम होस्, त्योभन्दा ठुलो काम परमेश्वरले नेपालमा अहिले गर्दै हुनुहुन्छ। आमेन। र तपाईँहरू सबैलाई ह्याप्पी क्रिसमस, जय मसीह। हस्।